पछिल्लो समय नेपालमा सामाजिक, धार्मिक तथा साम्प्रदायिक हिंसाले प्रश्रय पाउन थालेको छ। पछिल्ला केही महिना यता गतिविधिलाई मात्रै हेर्ने हो भने नेपालमा पनि धार्मिक तथा साम्प्रदायिक सद्भाव बिथोलिँदै गएको देखिन्छ। यसले भोलिको नेपाली समाज गम्भीर द्वन्द्वतिर त जाँदै छैन भन्ने प्रश्न खडा गरेको छ। मंगलबार मात्रै बाँकेको नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढ्दा कर्फ्यू नै जारी गर्नु पर्यो। मंगलबार दिउँसो नेपालगञ्ज उपमहानगरपालिकामा ओमकार परिवार, हिन्दू समाज र शिवसेना नेपालले बागेश्वरी मन्दिरबाट जय श्रीराम झण्डा लिएर न्यू रोड, सेतु बिग चोक हुँदै सुर्खेत रोड, बीपी चोकबाट त्रिभुवन चोकसम्म र्यालीको आयोजना गरेको थियो। तर र्यालीमा अज्ञात समूहबाट ढुङ्गामुढा प्रहार भएपछि अशान्त बन्न पुग्यो। त्यसपछि स्थिति अनियन्त्रित भयो। सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि सुरु भएपछि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको थियो। कर्फ्यू जारी भएपछि पनि दुई समूहबीच ढुङ्गा हानाहान भएको थियो। त्यसपछि नेपाली सेना समेत परिचालन गरिएको थियो। झडपमा परेर 3 सुरक्षाकर्मीसहित 13 जना घाइते भए। खास गरी हिन्दू र मुस्लिम धर्मावलम्बीहरू बीचको वैमनस्यताका कारण झडप भएको हो। मुस्लिम डे 11 असोजका दिन बाँके नैनापुरका एक युवक जाबुर यादवले पैगम्बर मोहम्मदको नाम जोडेर एक स्ट्याटस लेखेका थिए। उनको स्ट्याटसले तत्काल केही असर नगरे पनि बिस्तारै स्ट्याटस मुस्लिम समुदायका मानिस समक्ष पुग्यो। त्यसपछि मुस्लिम धर्मका प्रवर्तक पैगम्बर मोहम्मदको नाम जोडेर गरिएको टिप्पणीप्रति मुस्लिम युवाहरूले आक्रोशित पोखे। आक्रोशित युवाहरूको समूहलाई नेपालगञ्ज महानगरपालिका 5 का वडाध्यक्ष सराफत खानले ढाडस दिए। यतिसम्म कि उनले आफ्नै नेतृत्वमा 14 असोजमा मुस्लिम युवाहरूको प्रदर्शन उतारे। त्यसको जवाबमा हिन्दूवादी धार्मिक संस्था ओमकार परिवारले फेरि नेपालगञ्ज बन्दको घोषणा गरेका हुन्। त्यसबीचमा विवाद समाधान गर्न सद्भाव र्याली पनि निकालियो, तर दुवै पक्ष समझदारीमा आएनन्। त्यसपछि मंगलबार हिन्दू धर्म समर्थकहरूले र्याली निकालेका छन्। सोही र्यालीमा दुई पक्षबीच झडप भएको हो। र्यालीमा नेपाललाई हिन्दू राज्य घोषणा गरिनुपर्ने र गौ हत्या बन्द गरिनुपर्ने नारा चर्को लगाइएको थियो। असोज 17 गते साम्प्रदायिक र धार्मिक हिंसा भड्काउन खोजेको आरोपमै मंगलबार अर्का हिन्दू धर्मगुरु श्रीनिवास आचार्यलाई प्रहरीले पक्राउ गरेको छ। आचार्यलाई सुनसरी प्रहरीले चक्करघट्टीबाट पक्राउ गरेको हो। उनले केही दिन अघि गौ हत्या गर्नेको ज्यान लिन खुल्लाम खुल्ला आह्वान गर्दै ज्यान लिनेको सुरक्षा आफूले गर्ने अभिव्यक्ति दिएका थिए।
हाम्रो अहिले धरानबाट पाल्नु भएको हाम्रो किराँती युवा जवान, म अनुरोध गर्छु, यो खुकुरी यो नेपाल राष्ट्रको पहिचान हो। यो जसरी पन्जाबीहरूले आफ्नो तरबार बोकेर हिँड्न मिल्छ, हामी नेपालीहरूले खुकुरी बोकेर हिँड्ने हामीलाई अधिकार छ। जसले गाई काट्छ त्यसलाई त्यही छक्काइदिनुहोस्।
असोज 6 गते धार्मिक विवादकै कारण सिर्जित समस्याका कारण यसअघि सर्लाहीको मलङ्गवामा पनि तनाव सिर्जना भएको थियो। हिन्दू धर्मावलम्बीहरूले गणेश मूर्ति सेलाउने क्रममा भएको विवादकै कारण स्थानीय सरकारले असोज 4 गतेदेखि 14 गतेसम्म गरी 10 दिनसम्म कर्फ्यू जारी गरेको थियो। सो क्रममा पनि सार्वजनिक सम्पत्तिको तोडफोड, आगजनी, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि लगायत तथा विरोध प्रदर्शन भएका थिए। 2080 भदौ 19 गते अर्थात् ठिक एक महिना अघि धनुषाको जनकपुर धाममा पनि हिन्दू र इसाई धर्मावलम्बी बीच तनाव सिर्जना भएको थियो। जनकपुर धामको परिक्रमा सडकमा क्रिस्चियन धर्मको प्रचार गर्ने महिला पुरुषलाई हिन्दू अतिवादी युवाहरूले कालो मसो दलेका थिए। हिन्दू सम्राट सेनाका अमित राउत नेतृत्वको समूहले क्रिस्चियन धर्मका प्रचारकहरूलाई कालो मसो दलेर प्रहरी समक्ष बुझाएका थिए। भदौ 9 धरानमा केही अराजक समूहले धरानमा गोरु काटेर भोज गरे। त्यसपछि असोज 9 गते हिन्दू धर्मावलम्बीहरूले त्यसको विरोध गर्दै धरानमा बृहत प्रदर्शन गर्ने निर्णय गरेका थिए। तर स्थानीय प्रशासनले अप्रिय घटना हुन सक्ने भन्दै बुद्धिमत्तापूर्वक अघिल्लो दिनबाटै निषेधाज्ञा जारी गर्यो। फलस्वरूप धरानमा धार्मिक द्वन्द्व हुन पाएको थिएन। यसरी पछिल्लो केही महिना मात्रै फर्किएर हेर्दा यसरी मुलुकमा धार्मिक तथा जातीय नाममा अनेकौं द्वन्द्व तथा द्वेष पैदा भएको पाइन्छ। यसले भोलिको दिनमा मुलुकलाई विखण्डनतर्फ लैजान सक्ने भन्दै दलहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्।
देशका विभिन्न भागहरूमा चाहिँ अहिले देखा परेको छ नि यो धार्मिक सद्भाव अलि खलबलिने खालका कुरा हैन, अब साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा चाहिँ अब सद्भाव कायम गर्नुपर्छ। हामी नेपालीहरूमा चाहिँ एउटा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ हैन, सामाजिक सद्भावलाई कायम गरिराख्नुपर्छ। र त्यो चाहिँ अहिले के सङ्केतहरू देखा परेको छ त भन्दाखेरि अलिकति अराजकताका सङ्केतहरू देखा परेछ। त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर हैन समाधान गर्ने दिशातिर जानुपर्छ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने त्यो समाधान भएर जान्छ। फेरि त्यसलाई चाहिँ अलिकति समयमै समाधान गर्ने पहल कदमी लिएन भने त्यो चाहिँ फेरि ठुलो विकराल रूप त्यसले लिन सक्छ। त्यसकारण बेलैमा सचेत भएर यी समस्याहरू समाधान गर्नुपर्छ भनेर हाम्रो छलफलहरू चल्यो। फेरि त्यसै अनुसार हाम्रो अहिले अभियान पनि चलेको छ।
नेपाल सरकार भी मोहम्मद डे में सार्वजनिक विदा नहीं देले। जवन शुरुआत यही मधेश सरकार सार्वजनिक विदा दे के मोहम्मद डे मनावे खातिर विदा देलक। दोसर बात, हमनी के संघीयता कौना के चाही, वो हमनी के चाही, मधेसी के चाही, मुस्लिम के चाही, दलित के चाही, अति पिछड़ी जाति के चाही। संघीयता से अधिकार हमनी के मिले वाला बा। जैसे उदाहरण के तौर पर आज हमनी सार्वजनिक विदा मना के मोहम्मद डे मना रहल बाड़ी। भंग करे के हिसाब से, संघीयता खारिज करे के हिसाब से जवन ई सांप्रदायिक सद्भाव बिगाड़े के लोग काम कर रहल बा, वो संघीयता विरोधी लोग ही कर रहल बा।
यसप्रति सरकारले समेत चासोको रूपमा लिँदै आगामी दिनमा अप्रिय घटना हुन नदिन विशेष पहल गर्ने जनाएको छ। बुधबार बसेको मन्त्री परिषदको निर्णयले सामाजिक सञ्जालमा जातीय तथा धार्मिक विचलन ल्याउने खालका पोस्ट गर्ने तथा व्यक्तिको चरित्रमाथि आघात पुर्याउने खालका गतिविधि नगर्न अपील गरेको छ।
विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय एकाइबीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन कुरा राख्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार नैतिकताको प्रतिकूल हुने सामग्री प्रकाशन वा प्रसारण जस्ता कार्य नगर्न नगराउन समेत नेपाल सरकार हार्दिक अपिल गर्दछ।
समाजमा बढ्दो साम्प्रदायिक हिंसालाई रोक्ने सबैभन्दा पहिलो जिम्मा सरकारको हो। सरकारले समाजमा द्वेष पैदा गर्ने खालका गतिविधि गर्ने समूह तथा व्यक्तिको पहिचान गरी कारबाही गर्नुपर्छ। नागरिकहरूले पनि आफ्नो कर्तव्यको पालना गर्दा अरूको अधिकारलाई नजरअन्दाज गर्नु हुँदैन। आफ्नो धर्म संस्कार मान्दा अन्यको धर्म संस्कृतिको पनि सम्मान गर्नुपर्छ, नत्र अनेकताका बीचको एकताको भाष्य विपरीत विविधता नै मुलुकको अभिशाप बन्ने देखिन्छ।